मधुले पनि अब मिल्नुपर्छ कि क्या हो, किनभने अब खड्का
हामीलाई के सोचेको होला?
मुख्य कुरो त्यो पेटमा भएको बच्चाको भविष्यको लागि र मधुको पहिलाको छोरीको भविष्यको लागि पनि उनीहरू मिल्नै राम्रो। रिफ्युजी क्याम्पमा कति बस्ने, कति पीडामा हुने। हुन त यो सब नाटक हो, नौटङ्की हो। यिनीहरूले छेडिक झगडा गरेर टिआरपी बटुल्न खोजेका, पब्लिसिटी स्टन्ट गरेका, यो केही पनि होइन। उनको तातो झोक पोखिएको मधुको, अरू केही पनि होइन भनेर कतिपय मान्छेले भनिरहेका छन्। तर
छेत्रीको श्रीमानले चाहिँ जब तपाईँले भन्नुभयो शरणार्थी शिविरमा गएर चाहिँ उहाँलाई क्षमा माग्नु पऱ्यो, ल मेरो गल्ती भयो, म अब तिमीलाई अबदेखि यस्तो गर्दिनँ, आमासँग बुवासँग अलग भएर तिमीसँगै बस्छु भनेपछि चाहिँ मधु छेत्री सहमतिमा आउनु भएको अरे। अब एउटा श्रीमतीको लागि बाबुआमा जन्मदिने बाबुआमा त्याग्नु कतिको उचित हो?
राम्रो गुड।
दोहोरी गायिका जो मधु छेत्रीको विषय निकै चर्चाको विषय बन्यो, केही समय फन्डा मचियो र पूर्ण फेरि दुवैजनाको मिलन भएको छ। समग्रमा यो कसरी बुझ्नुहुन्छ, आम दर्शकलाई के सन्देश दिन खोजेका हुन्?
मैले पनि त्यही सुनि, मैले त झन् कामनै गरेको थिएँ। मिल्नु राम्रो हो, मिल्नुहोस्, तपाईँहरू झगडा नगर्नुहोस्, एकअर्कामा समझदारीका साथ प्रेमका साथ अगाडि बढ्नुहोस् भनेर मैले अहिलेदेखि हो र उहिलेदेखि भनेको। जतिखेर यो काण्ड आयो 3-4 दिनै भयो।
हो,
अब मिलेको कुरा आधिकारिक रूपमा कुनै भिडियो आदि इत्यादिबाट आएको छैन, तर मार्केटमा चाहिँ लोकसङ्गीतका हस्तीहरूले यो कुरा गरिरहेका छन् कि उनीहरू मिलिसके र मधुले पनि अब मिल्नुपर्छ कि क्या हो, किनभने अब खड्का परिवारबाट यो अफर आएको छ भनेर भनेको अवस्था छ।
हो,
अब मुख्य कुरो त्यो पेटमा भएको बच्चाको भविष्यको लागि र मधुको पहिलाको छोरीको भविष्यको लागि पनि उनीहरू मिल्नै राम्रो। रिफ्युजी क्याम्पमा कति बस्ने, कति पीडामा हुने। हुन त यो सब नाटक हो, नौटङ्की हो। यिनीहरूले छेडिक झगडा गरेर टिआरपी बटुल्न खोजेका, पब्लिसिटी स्टन्ट गरेका, यो केही पनि होइन। उनको तातो झोक पोखिएको मधुको, अरू केही पनि होइन भनेर कतिपय मान्छेले भनिरहेका छन्। तर I don't think so.
हो,
अब आज फेरि वास्तवमा यो the voice of Nepal र नेपाल आइडलको जुन खालको एउटा रसाकसीको चर्चा आइरहेको बेला अनि नेपाल आइडलको नयाँ विजेताको रूपमा एकजना भाइ अगाडि आएको बेलामा हामीले अब शुभचिन्ता शुभेच्छा राख्नुपर्छ भाइप्रति। एकजना समथिङ के भाइ आउनु भएको छ, जित्नु भएको छ, अहिले मेरो करण परियार, उहाँलाई बधाई दिन्छु, शुभकामना दिन्छु।
करण परियार।
हो। यति बेला करण परियारले जुन साङ्गीतिक क्षेत्रमा छलाङ मार्दै गर्दा अर्का हस्ती मधु छेत्री चाहिँ विवादमा तानिए। समग्रमा अब पछिल्लो समय दुवैजना मिल्नु त भयो, तर यो कलाकारहरूको यस्तो फन्डाले गर्दा समाजमा कस्तो असर पार्छ, तपाईँको अध्ययनले के भन्छ?
अब फन्डाको अन्डा कोरलिनु हुँदैन, किनभने यो फन्डामा जानु हुँदैन। कलाकार भनेको जहिले पनि नैतिक हुनुपर्छ, इमान्दार हुनुपर्छ, सत्कर्मी हुनुपर्छ, झुटो बोल्नु हुँदैन, समाजलाई भ्रमित गर्नु हुँदैन, समाजलाई इन्टरटेन गराउने हो कलाकारको काम भनेको, चेतना फैलाउने होइन, चेतनाको लहर निकाल्ने हो। अब नेपालमा चाहिँ अब धोकेबाज हौ तिमी भन्ने गीतमा पनि फन्डा गर्ने, केमा पनि फन्डा गर्ने, फन्डाको अन्डा कोरल्ने, राम्रो असल सङ्गीत दिएर पनि त आखिर स्थापित हुन सकिन्छ भन्ने मान्यता लिनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अब मधुको हकमा उनले जातीय विभेदको कुरा पनि गरेकी रहेछन् एक वर्ष अगाडि, त्यो कुरा अहिले आयो। अब त्यो विभेदको कुरामा अलिकति अचाक्ली जस्तो त्यो कामी दमै भनेर मन दुख्ने गरी बोलेका रहेछन्। हुन त त्यसमा उनले सरी भनिसकेका छिन्। अब कन्ट्रोभर्सी त के के आयो, के के आयो। मधुजीको अर्को यो तेस्रो विवाह रहेछ, दोस्रो विवाहवाला जुन समथिङ के भट्टचन भन्नेको आफन्तले त्यत्रो लाखौँ लाखको गहना गुरिया पैसा कहाँ गयो भनेर प्रश्न उठाएको पनि देखियो। अब यो विषयमा मधुजी तपाईँले पनि बोल्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
जनतालाई प्रश्न गराउनु पर्यो।
प्रश्न गराउनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मधु छेत्रीको भविष्य सङ्गीतमा कोरिएको छ, तर उनलाई यो कुरा थाहा छ, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने पनि थाहा छ।
हो,
जिन्दगी सोचे जस्तो त कहाँ हुन्छ र, उतार चढाव हुन्छ, कहिले उतार हुन्छ, कहिले चढाव हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनिराखौँ भने आजको मितिमा याद गर्नुहोला, मधु छेत्रीको राजनीतिक करियरमा दाउ लागेको छ, निकै ठुलो सङ्कटमा छिन्। हुन त उनले त्यसलाई आर्थिक कारण भनेका छिन्, पेटमा बच्चा छ अरे, ज्यादती भयो अरे, हिंसा भयो अरे, ए बाबा कुटपिट भयो, मध्यरातमा निकालियो, रिफ्युजी क्याम्पमा छु म, झन्डै उनले त आत्महत्या गर्न खोजेको कुरा गरेकी छिन्। खबरदार यदि मधु छेत्रीमाथि त्यस्तो ज्यादती भएको छ भने, होइन भने मधु छेत्रीले नाटक ड्रामा गरेको छ भने पनि त्यो विषय दुधको दुध पानीको पानी छुट्टिने गरी ल्याइदिनु पर्यो। अब हुन त स्वामीजी महाराजको विषयमा हामीले कुराकानी गरेका थियौँ, अहिले उहाँहरू मिलेको कुरा आएको छ, उहाँको पत्नी र उहाँ पौडेलजी र उहाँ, अब यसरी मिल्नु नै राम्रो हो, जुटेर अगाडि बढ्नुपर्छ, फुटेर होइन।
यस्तो रे नि त, मधु छेत्रीको श्रीमानले चाहिँ जब तपाईँले भन्नुभयो शरणार्थी शिविरमा गएर चाहिँ उहाँलाई क्षमा माग्नु पऱ्यो, ल मेरो गल्ती भयो, म अब तिमीलाई अबदेखि यस्तो गर्दिनँ, आमासँग बुवासँग अलग भएर तिमीसँगै बस्छु भनेपछि चाहिँ मधु छेत्री सहमतिमा आउनु भएको अरे। अब एउटा श्रीमतीको लागि बाबुआमा, जन्म दिने बाबुआमा त्याग्नु कतिको उचित हो?
राम्रो गुड होइन, त्याग्नु परेन, मिलेर बसे भइगयो नि। आमा बुवा त्याग्ने भन्ने कुरै आएन। हुन त उनले आफ्नो सासु ससुरालाई पनि गम्भीर आरोप लगाएकी छिन्।
हो।
अब सनब्लक क्रिम सस्तो लगाउनु भनेको अथवा आर्थिक नाकाबन्दी लगाएको अथवा मधु छेत्रीको त्यो अर्कोपट्टिको छोरीमाथि नै हातपाई गरेको जस्तो सङ्गीन आरोप लगाएकी छिन्। साँच्चै त्यस्तो भएको हो भने त्यो शोचनीय विषय हो, र I don't think so.
हो
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि मधु छेत्री मिलेर जानुपर्छ भन्ने मान्यता मेरो पनि हो।
हो।
नमिल्नुको मिल्नुको विकल्पै छैन, किनभने मिल्यो भने दुवैलाई हित हुन्छ, कल्याण हुन्छ। अब मिलेन भने दुवैलाई बेफाइदा छ।
त्यो
अब यदि मधु छेत्रीमाथि ज्यादती भएको हो भने त्यो प्रमाणसहित उनी आउनु पर्यो, प्रमाण छ भनेकी छिन् नि। अब ज्यादती भएको होइन, यो नाटक नौटङ्की मधुको हो भने उनीहरूले पनि दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, उनीहरूले पनि मिडियामा बोल्नु पर्यो अथवा कुनै सञ्जालमा आउनु पर्यो। अब तपाईँले जहाँसम्म भन्नुभयो रिफ्युजी क्याम्पमै गएर सम्झाइ बुझाइ गरेको आफ्नै श्रीमतीलाई त्यस्तो हो भने यो सुखद कुरा हो, मिलेर जाउनु उनीहरू, राम्रो होस्, फलिफाप होस्, मिल्नु नै राम्रो होइन र?
तपाईँ जस्तो कलाकार, तपाईँ जस्तो एउटा सामाजिक सञ्जालमा एक छत्र राज गर्नुभएको, अर्थात् लोकले तपाईँलाई चिनिसक्नु भएको छ, यो साङ्गीतिक क्षेत्रमा काम गर्ने कलाकार हस्तीहरूलाई पनि लोकले चिनिसकेका छन्। यस्ता व्यक्तिहरूको यस्तो विभिन्न फन्डाले त समाजमा असर पार्छ होला नि। समाजमा त कलाकारलाई त ऐनाको रूपमा चिनिन्छ होइन र?
एकदम कलाकारबाट मान्छेले सिक्छन्, गाइडेड हुन्छन्। वाह फलाना कलाकार जस्तो, वाह ब्राड पिट, वाह एन्जेलिना जोली, हा हा, शाहरुख खान, सलमान खान, अमिताभ बच्चन, राजेश हमाल, हरिवंश आचार्य, गायक गायिका Narayan Gopal, Udit Narayan, Kumar Sanu, Elvis Presley, John Lennon, यतापट्टि रचना रिमाल, एलिना, मधु छेत्री, यिनीहरूबाट सिक्ने भन्छन् नि कलाकारबाट, राजेश पाल भाइ।
हो हो हो
तर अब सिक्ने होइन कि उनीहरूलाई नै बिच्काउने अथवा उनीहरूलाई नै गलत लेसन दिने, जनतालाई नै गलत लेसन दिने, आफै अगुवा भएर पनि कुन्नी के जाति जस्तो स्थिति हुनु हुँदैन।
हो।
जस्तो आज तपाईँले हेर्नु भएन,
तपाईँले बारम्बार सहयोग गर्नुहुन्छ, म अलिकति प्रसङ्ग जोडेँ, तपाईँले बारम्बार सहयोग गर्नुहुन्छ, तपाईँबाट धेरैजनाले यति बेला सिकिरहेका छन्, तपाईँले त सहयोग गर्नुभएको छ, अब तपाईँ जस्तो अन्य व्यक्तिले पनि सहयोग गर्नु सिक्नुहुन्छ होइन। अब कलाकार पनि त्यस्तै हो, कलाकारको यस्तो विभिन्न काण्ड बजारमा बारम्बार महिनौ जस्तो महिनै पछि आइराख्दाखेरि चाहिँ ए अब मलाई पीडा पऱ्यो भने चाहिँ म नि सामाजिक सञ्जालमा जाने अनि कसैको हत्या गरिहाल्ने, चरित्र हत्या गरिहाल्ने खालको सोच बनाउँछ होला नि।
त्यो गलत हो। क्षणिक लोकप्रियताको लागि, सस्तो लोकप्रियताको लागि, चिप पपुलारिटी भन्छ अङ्ग्रेजीमा, त्यसको लागि जेसुकै गरिदिने। अब हिजो तपाईँले देख्नु भएन कुन्नी के जाति एउटा चुच्चो नाके जो मिडियाकर्मी हुन पनि नालायक छ र आफ्नै श्रीमतीलाई इन्टरभ्यूमा बोलाएर तपाईँको प्रेम कस्तो थियो, पहिला प्रेम गर्नुभएको थियो भन्ने संसारकै सबभन्दा बेइज्जतीको प्रश्न गर्ने एकजना हमलाकारले अब समाजमा गलत धन्दा गरेर अगाडि आएको भन्ने मान्छेको इन्टरभ्यू ल्याएर देख्नु भएन?
देखियो।
के कारणले हो, के प्रभाव हो? हुन त ती कौन सा गतिला मान्छे हुन् र हत्या अभियोग लागेको रिगल ढकालको समेत इन्टरभ्यू बजाउने मान्छे हो। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने यो विकृति विसङ्गतिबाट मुक्त गर्ने काम भनेको पहिला अगुवाहरूले गर्नु पर्यो। भारतमा मोदीले अरुन्धति राय जस्तो उचाइको त्यहाँको लेखिका जो बुकर पुरस्कार पाउनु भएको छन् उसलाई मुद्दा लगाउन खोजेको रहेछन्। अब त्यसको बाटो खोलेको छ भन्ने बित्तिकै समाजमा कलाकारहरूलाई हामी गहना भनेर चिन्छौँ भने गहनाले गहना जस्तै देखिनु पर्यो, नक्कली सुन देखिनु भएन क्या, असली सुन देखिनु पर्यो।
हो
र यसको लागि चाहिँ कलाकारहरूले सामाजिक दायित्व र जिम्मेवारी पुरापुर वहन गर्नु पर्यो। तपाईँलाई एउटा कुरा भन्छु, जस्तो चुरोट रक्सीको विज्ञापन झल्किने कुरामा अरबौँ नेपाली रुपियाँ, करोडौँ डलर दिए पनि बेबी बेबी ए भनेर गाउने जस्टिन बिबरले गाएनन् नि, गाएनन् नि, जिम्मेवार छन् उनी।
हो।
त्यस कारणले उनी विज्ञापनमा आउन चाहेनन्। अब हामी कहाँ त smoking is injurious to health भनेर चुरोटको बट्टामा लेख्ने, तर पछि त्यही चुरोटलाई चाहिँ विषादीयुक्त चुरोटलाई बेच्ने यो चलन छ। त्यस कारणले गर्दाखेरि अब मधु छेत्रीको हकमा भन्दा मधु तिमी मिलेर जानु राम्रो। सुरेश खड्काजीलाई पनि भन्न चाहन्छु, तपाईँहरू एकअर्कालाई प्रशंसा गरेर थाक्नुहुन्न थियो। मेरो पतिदेव परमेश्वर जस्तो तपाईँ भन्नुहुन्थ्यो, सुरेशजी पनि वाह मेरो पत्नी त 32 लक्षणयुक्त छिन्, आहा देवी सरस्वती जस्तै पाएँ भनेर तपाईँहरू भन्नुहुन्थ्यो। आज कसरी यो दुश्मनी भयो, एकअर्काको मुखै हेर्न नचाहने, तर केही छैन। श्रीमान श्रीमतीको झगडालाई परालको आगो मानेर छिट्टै तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्।
फुटेर होइन जुटेर अगाडि बढ्नुहोस् र यही भन्छु म।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Wish you all the best भन्न चाहन्छु। Thank you.